प्रधानमन्त्री ओली र नेता नेपालबीच भेटवार्ता। नेपाल समूहको निष्कर्ष, ओली जेठ 2मा फर्किए सहमति हुन्छ। कोरोना संक्रमण फैलिने दरमा नेपाल विश्वकै दोस्रो नम्बरमा। अमेरिकाले नेपाललाई 100 भेन्टिलेटर, 1000 PPE सेटका साथै 40 लाख अमेरिकी डलर सहयोग गर्ने। इन्टरनेट कम्पनी वर्ल्डलिङ्क कम्युनिकेसन लिमिटेडका सञ्चालक विजय जलानको कोरोनाका कारण मृत्यु। रेमिट्यान्स 16.5%ले बढ्यो, 9 महिनामा भित्रियो 729 अर्ब। सगरमाथा आरोहणका सिलसिलामा 2 आरोहीको निधन। काठमाडौँ उपत्यकामा आजबाट जेठ 13 गतेसम्म निषेधाज्ञा लगाइने। माधव नेपाल सहितका 4 एमाले नेतामाथिको कारवाही फुकुवा। सांसदबाट राजीनामालाई लिएर कानुन व्यवसायीसँग नेपालको परामर्श। राष्ट्रिय राजनीति र पार्टी सम्बन्धी सबै निर्णय गर्ने अधिकार प्रधानमन्त्री ओलीलाई। दर्शकबिन नमस्कार, सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। कोरोना कहर, अब निषेधाज्ञा जारी गर्न 4 जिल्ला बाँकी। मुलुकका अधिकांश जिल्लाले निषेधाज्ञा लागू गरी कोभिड-19 संक्रमण नियन्त्रणको प्रयास जारी राखेका छन्। मुलुकमा अब जम्मा 4 जिल्लाले मात्रै निषेधाज्ञाको आदेश जारी गर्न बाँकी छ। हालसम्म 73 जिल्लाले निषेधाज्ञा जारी गरी संक्रमणको साङ्लो चुडाल्ने प्रयास गरिरहेका छन्। त्यसमध्ये 7 जिल्लामा आंशिक आदेश लागू भएको छ। यद्यपि संक्रमणको गति भने कम हुनुको साटो बढ्दो छ। नेपालमा यही वैशाख 7 गतेदेखि आदेश जारी गरी नियन्त्रणको प्रयास भएको थियो। वैशाख 16 गतेदेखि भने आदेश जारी गर्ने क्रम तीव्र भएको थियो। एक महिनाको अवधिमा करिब करिब मुलुक नै ठप्प हुन पुगेको छ। स्वास्थ्य विज्ञले यसपालिको परिवर्तित रूप गत वर्षभन्दा बढी संक्रामक रहेकाले अझै केही हप्ता घरमै बसेर संक्रमणको साङ्लो तोड्नुपर्ने सुझाव दिएका छन्। विवरण अनुसार मनाङ, मुस्ताङ, तेह्रथुम र खोटाङले निषेधाज्ञा जारी गरेका छैनन्। यद्यपि संक्रमण फैलिन नदिन प्रयास भने जारी रहेको सम्बन्धित जिल्ला प्रशासन कार्यालयले जनाएको छ। नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहित 4 जना नेतामाथि गरिएको कारवाही फुकुवा गरेको छ। बिहिबार बिहान बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले नेता नेपाल सहित भीमबहादुर रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाल माथिको कारवाही फुकुवा गर्ने निर्णय गरेको हो। नेकपाबाट छुटिएर एमाले भएपछि समानान्तर गतिविधि गरेको र पार्टी निर्देशन उल्लङ्घन गरेको भन्दै यसअघि उनीहरूलाई पार्टीबाट निलम्बन गरिएको थियो। एमाले गत चैत 16 गते नेता नेपाल र भीम रावललाई पार्टीले सोधेको स्पष्टीकरणको जवाफ चित्त बुझ्दो नभएको भन्दै साधारण सदस्यबाट 6 महिनाका लागि निलम्बन गर्ने निर्णय गरेको थियो। त्यस्तै एमाले चैत 23 गते सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई पनि 6 महिनाका लागि पार्टीको साधारण सदस्यबाट निलम्बन गर्ने निर्णय गरेको थियो। नेपाल समूहको निष्कर्ष, ओली जेठ 2मा फर्किए सहमति हुन्छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहको स्थायी कमिटिका नेताहरूको बैठक सकिएको छ। भर्चुअल माध्यमबाट भएको बैठकले अध्यक्ष केपी शर्मा ओली आफ्नो शर्त मान्न तयार भए सहमति गर्न तयार हुने निर्णय गरेको एक नेताले बताए। हाम्रो माग सबै कमिटीहरू 2 जेठ 2075 को अवस्थामा फर्किनु पर्छ भन्ने हो। यसमा केपी ओली तयार हुनुहुन्छ भने सहमति हुन्छ, ती नेताले भने। तर 2 जेठ 2075 को अवस्थामा एमाले पार्टी फर्कन्छ भन्ने इमान्दार सहमति गरिदिनु पर्नेमा नेताहरूले जोड दिएका छन्। तलदेखि माथिसम्मको कमिटीहरू पूर्ववत अवस्थामा फर्कदा पार्टी एकता जोगिन्छ, नेता रघुजी पन्तले भने। तर जालझेलका निम्ति ल्याएको एकताको प्रस्ताव ल्याइएको हो भने त्यो मान्न नहुने पन्त बताउँछन्। बिहान बालुवाटारमा बसेको बैठकले नेता नेपाल सहित 4 नेता माथिको कारवाही फिर्ता गर्ने निर्णय गरेको छ। कारवाही फिर्ता गर्दै अध्यक्ष केपी शर्मा ओलीले नेता नेपालसँग टेलिफोन संवाद गरी भेटवार्ताको प्रस्ताव गरेका थिए। ओलीको प्रस्तावपछि नेता नेपालसँग भेटवार्ता पनि तय भएको छ। एमालेको एकता जोगिन्छ कि जोगिँदैन भन्ने यो भेटवार्ताले तय गर्छ, स्रोतले भन्यो। यसअघि 8 र 9 वैशाखमा पनि ओली र नेपालबीच एक्ला एक्लै भेटवार्ता भएको थियो। तर सहमति जुट्न नसक्दा 27 वैशाखमा नेपाल समूहका सदस्यहरूले ओलीलाई विश्वासको मत दिएका थिएनन्। ओलीले विश्वासको मत नपाएपछि आज राति नै 9 बजेसम्म संयुक्त सरकारका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूसँग आह्वान गरेकी छन्। रेमिट्यान्स 16.5%ले बढ्यो, 9 महिनामा भित्रियो 729 अर्ब। चालु आर्थिक वर्षको 9 महिना अर्थात् चैत्र मसान्तसम्म विदेशबाट 7 खर्ब 29 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यो 16.5%ले बढी हो। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 4.2%ले घटेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 13.0%ले वृद्धि भई 6 अर्ब 19 करोड पुगेको नेपाल राष्ट्र ब्याङ्कले बताएको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 4.9%ले घटेको थियो। रेमिट्यान्स बढे पनि वैदेशिक रोजगारीमा जानेको संख्या भने घटेको घटै छ। राष्ट्र ब्याङ्कका अनुसार 9 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 66.7%ले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 10.2%ले बढेको थियो। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 55.7%ले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 15.0%ले घटेको थियो। सगरमाथा आरोहणमा पुगेका दुई आरोहीको निधन भएको छ। आधार शिविरबाट पर्यटन बोर्डकी निर्देशक मीरा आचार्यका अनुसार आरोहण पूरा गरी फर्केर साउथ सिटीमा बसेका स्विजरल्यान्डका आरोही अब्दुल बाहेद वारिजको सोही स्थानमै मृत्यु भएको छ। उनको बसेको स्थानमा ज्यान गएको थियो। उद्धारका लागि शेर्पा सहयोगी पठाउँदा प्रतिकूल मौसमका कारण जान नसकेको आरोहणको व्यवस्थापन गरिरहेको सेभेन समिट ट्रेकले उद्धृत गर्दै आचार्यले जानकारी दिइन्। आज नै अमेरिकी नागरिक लिउ पुइवेको समेत क्याम्प 4मा ज्यान गएको छ। उनी आरोहणमा जाँदा हिलारी स्टेपमा पुग्दा उनलाई समस्या देखिएको थियो। त्यसपछि चुचुरो नलागी क्याम्प 4मै फर्काइएको थियो। उनको क्याम्प 4मा ल्याउँदा बाटोमै ज्यान गएको निर्देशक आचार्यले जानकारी दिइन्। सगरमाथामा यो वर्ष 150 आरोहीले सफल आरोहण गरेका छन्। आरोहणका लागि अनुकूल मौसम तत्कालका लागि सकिएको छ। अब 20 मे पछि धमाधम थप आरोहण हुने आधार शिविरमा रहेका सम्पर्क अधिकृत ज्ञानेन्द्र श्रेष्ठले जानकारी दिए। वर्ल्डलिङ्कका सञ्चालक विजय जलानको कोरोनाका कारण निधन भएको छ। कोभिड संक्रमित जलानको काठमाडौँको मेडिसिटी अस्पतालमा उपचारका क्रममा बिहिबार बिहान निधन भएको पारिवारिक स्रोतले जनाएको छ। 47 वर्षीय जलान वर्ल्डलिङ्क कम्युनिकेसन लिमिटेडका सहसंस्थापक पनि हुन्। करिब 15 दिनअघि अस्पताल भर्ना भएका उनको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। जलान इन्टरनेट सेवा प्रदायक सङ्घ नेपालका कार्यकारी सदस्य समेत हुन्। वर्ल्डलिङ्कको स्थापना कालदेखि नै जलान व्यवस्थापकीय भूमिकामा थिए। राष्ट्रिय राजनीति र पार्टी बिहिबार बजारमा रहेको साप्ताहिक बसेको स्थायी कमिटी बैठकले राष्ट्रिय राजनीति र पार्टी समूहको ढिलाइ दिएको स्थायी कमिटी सदस्य राष्ट्रिय राजनीतिक पार्टी बाट निलम्बन गरेको थियो।